जय गोर्खा सम्पूर्णमा है। हामी खरसाङ ब्रान्च युथ आज एउटा जरुरी सभा आयोजना गरेको थियौँ हामीले मङ्पुको पार्टी कार्यालयमा। र यो आजको मिटिङ अर्गनाइज गर्नुको कारण चाहिँ के थियो भने हालैमा अप्रेल 3 तारिक जुन चाहिँ दिल्लीमा भएको त्रिपक्षीय बैठक थियो, तर द्विपक्षीय भयो। त्यो द्विपक्षीय बैठकको जुन चाहिँ फलाफल थियो है, त्यसमा जे पनि पब्लिक सामु अध्यक्षले, हाम्रो अध्यक्ष मोहन घिसिङज्यूले राख्नुभएको थियो है। र हामी जे जति खबर छ, हामीले जति पनि त्यो मिटिङको उयो पाएको थियौँ, त्यो अनुसार अब हामीले पार्टीको विस्तारको लागि हाम्रो युथहरूलाई उयो गर्न लागि हामीले आज यो मिटिङ बोलाएको थियौँ है। र आज मिटिङमा सम्पूर्ण हाम्रो खरसाङ ब्रान्चको युथहरू आइदिनु भयो। यसरी नै हाम्रो अतिथिहरू नै आइदिनु भयो है, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र आउने दिनहरूमा पार्टीको कस्तो रणनीति हुन्छ, युथको के त्यसमा सहभागिता हुन्छ, भूमिका के हुन्छ, त्यो बारेमा आजको मिटिङमा चर्चा परिचर्चा भयो है। र हामी खरसाङ ब्रान्च युथ चाहिँ के भन्न चाहन्छौँ भने जति पनि हाम्रो पहाडका युथहरू छ है, तपाईँहरूलाई काहीँ पनि नभङ्गालिदिने है। अब सबै कुरो आजको दिन अध्यक्ष मोहन घिसिङज्यूले दिल्लीमा गएर जे गर्नु थियो पहाडको लागि गरिदिनु भइसकेको छ। अब यो कुरो हाम्रो भागमा आउनु मात्रै बाँकी छ है। र यसको लागि कोही नअत्तालिकन बसिदिने है। र जति पनि हामीसँग जोडिएकोहरू हुनुहुन्छ उहाँहरूसँगै हामीसँग जोडेर बस्नुहोस् है। र अब फेरि पनि यो अब पहाडलाई धेरै कुरो राम्रो हुँदैछ है। त्यो अस्तिको त्रिपक्ष बैठकले पहाडको लागि भाग्य खोलिरहेको छ। अब फेरि पनि 2007मा जस्तै कोही यसरी यो गोर्खाको भाग्यमा फेरि कालो दल्ने कोही निक्ल्यो भने यसपालि हामी निक्लिनु दिने छैनौँ है। अन्त कसै त्यस्तो सोचेको छ भने त्यस्तो नसोचिदिनुहोस्, हामी तपाईँहरूलाई अगुवै नम्र निवेदन गर्दछौँ है। अब यो पहाडले जति दुःख भोग्नु थियो भोग्यो है, युवावर्गले जति दुःख भोग्नु थियो भोग्यो, जति दुःख झेल्नु थियो झेल्यो है। अब यो पहाडको आङमा न्यानो घाम लाग्ने समय आएको छ र जति पनि अलग अलग मानसिकता भएको मान्छेहरू छन्, पार्टीहरू छ, आफ्नो आफ्नो आइडियोलोजी भएको छ, तपाईँहरू सबै आएर एक भइदिने है। र यो गोर्खा जातिको लागि एक भएर एक स्वरमा बसिदिने है र पार्टीको लागि न्याय, यो माटोलाई न्याय दिने अनुरोध गर्दछु। यति भन्दै धन्यवाद।